र विशेष धन्यवाद हामीले बिर्सिनै नहुने डेक्सन कम्पनीको फाउन्डर दातुक डाक्टर लिमस्योजिनलाई पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। डाक्टर लिमलाई विश्वभरिको सुन्दर र उज्यालो र सफल मन भएको र जिउँदो भगवानको रूपमा अथवा हेल्दी हिरो भनेर चिन्ने गर्दछौँ हामीले। उहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो घर सिन्धुली जिल्ला गाउँपालिका 3 पाटन भीमाथान वार्ड नम्बर 2 र मेरो नाम माया लामिछाने भन्न चाहन्छु। विशेष गरी यहाँ सबैजनाले एकदमै धेरै राम्रो सेयरिङ गरेर जानुभयो। आज हिन्दीबाट सेसन सायद भिडियो होला, उहाँलाई पनि उहाँ सर मिस म्याडमहरूलाई पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र अनि दुबईबाट हुनुहुन्छ, निकै डेक्सन कम्पनीको प्रोडक्टको विषयमा आफ्नो छोराबाट सुरुवात गर्नुभएको र छोटो समयमा निकै धेरै अनुभवहरू लिन सफल हुनुहुने हाम्रो सरू श्रेष्ठ म्याडमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी हामी पनि डेक्सन कम्पनीमा आउनुभन्दा पहिला एकदमै रोगी होइन, पीडित र एकदमै दुखी असहाय व्यक्ति आफै खुद पनि थिएँ। र डेक्सन कम्पनीमा नछिर्दाखेरि हरेक विभिन्न किसिमको रोगहरूले, रोग भोग शोकले डुबेर निकै अँध्यारो कुनामा गुन्जिएर र हस्पिटल, धेरैवटा हस्पिटलको उपचारको लागि दौडधुप गर्दाखेरि कुनै पनि उपचार हस्पिटल व्यवहार उपचार नपाएर यो सिस्टमलाई म छिर्न एकदमै सफल भएँ। आफैलाई भाग्य मानेर गर्व फिल गर्छु। र सर्वप्रथम त यो डेक्सन सिस्टम मलाई देखाइदिनु हुने र यो सिस्टमलाई चिनाइदिनु हुने र यो प्रोडक्ट खानालाई सल्लाह सुझाव दिनुहुने मेरो स्पन म्याडम हुनुहुन्छ, तारा लामा म्याडम हुनुहुन्छ। उहाँ अझै पनि ओमानमा हुनुहुन्छ, उहाँ स्टार एजेन्ट हुनुहुन्छ। र उहाँको साथसाथै मेरो अपलाइन सर हुनुहुन्छ ESFT Shyam Maharjan sir हुनुहुन्छ। उहाँ कुवेतमा हुनुहुन्थ्यो, कुवेतबाट ओमान, ओमानबाट अहिले नेपाल आफ्नै घरमा हुनुहुन्छ। र उहाँहरूकै तर्फबाट यो सिस्टममा आउन म सफल भएको र उहाँहरूले एकदमै हर दिन हर पल हर क्षणमा चाहिँ पाइला पाइलामा मलाई एकदमै उहाँले धेरैभन्दा धेरै सपोर्ट गरेर, सहयोग गरेर र हरेक ज्ञानहरू सिकाएर यहाँसम्म ल्याउनलाई सफल गराइदिनु भयो। उहाँहरूलाई एकदमै आफ्नो जन्म दिने बाबा आमा पछाडिको कर्म दिने अभिभावक भनेर हामीले चिन्नुपर्छ र सधैँभरि उहाँहरूलाई फलो गर्नुपर्छ र सधैँभरि उहाँहरूको कदर गर्नुपर्छ। किनभने आज हामीलाई यति ठुलो विश्वविद्यालयमा लिएर हामीलाई यति राम्रो सिस्टममा राखेर एउटा लाइफ फ्रिडम हुने बाटो देखाइदिनु भएको छ र भविष्य उज्यालो र सुन्दर उचाइमा राख्ने ठाउँ देखाइदिनु भएको छ। त्यसैले अभिभावकहरूलाई सधैँभरि हामीले कदर गर्न सिक्नुपर्छ र डेक्सन सिस्टमबाट सिकेका ज्ञानहरू आज डेक्सन सिस्टमले होइन आफ्नो भूमिका निभाउन र आफ्नो दायित्व र आफ्नो कर्तव्य पुरा गर्नुपर्छ भन्ने हामीलाई यो सिस्टमले सिकाएको छ। र म विगतको दिनमा धेरै रोगी पीडित हुँदाखेरि कुनै पनि उपचार नपाउँदाखेरि डेक्सन कम्पनीको organic food supplement, Reishi mushroom powder, spirulina, morinzhi juice, black कफीदेखि लिएर होइन कस्मेटिक केयर अन्य प्रोडक्टहरू चाहिँ मैले युज गर्दै गर्दै जाँदाखेरि 3 महिनासम्म चाहिँ मलाई कुनै पनि बिसको उन्नाइस भएको महसुस मैले पाइनँ होइन। र मैले उल्टै लिडरलाई गाली गर्थेँ, थर्काउँथेँ। अनि धेरै हस्पिटलमा जाँदाखेरि कुनै पनि हस्पिटलले उपचार गर्न नसकेको यही प्रोडक्टले उपचार हुन्छ त, खै 3 महिनासम्म भइसक्यो, यहाँ पनि पैसा डुब्ने रहेछ। सेलरी एक महिनाको सेलरीले एक महिना प्रोडक्ट खानु नपुगेपछि कसरी हामी बाँच्न सक्छौँ भन्ने आफूलाई पनि तोकिनु हुन्थ्यो र आफ्नो लिडरहरूलाई पनि हर दिन हर प्रत्येक दिन म यही शब्दहरूले उहाँलाई टर्चर दिइरहन्थेँ। तर हामी एकदमै त्यति बेला नजानेर नबुझेर पनि हो, धैर्य त हुन नसकेर, निरन्तर गर्न नसकेर हामी आत्तिँदो रहेछौँ होइन। तर आत्तिनु यो सिस्टममा कहिले पनि हुँदो रहेनछ। जब हामी सिस्टममा पसिसकेपछि धैर्यता हुन, अनुशासन हुन र निरन्तर हुनलाई जरुरी रहेछ यहाँ। र त्यो त्यतिखेर तत्कालै हामीले चाहिँ भनौँ न मेडिसिनबाट बनेको पेनाडोल, टाउको दुख्ने बित्तिकै एउटा पेनाडोल हामीले खायो भने 10 मिनट पछाडि हाम्रो टाउको हलुका र शीतल हुन्छ होइन त। तर डेक्सनको प्रोडक्टले चाहिँ कुनै कुनैलाई त 10 महिनासम्म पनि लाग्छ, 10 हप्ता पनि लाग्न सक्छ होइन, 10 दिन पनि लाग्न सक्छ। त्यसरी धैर्य त हुनुपर्दो रहेछ र निरन्तर गर्नुपर्ने रहेछ। हरेक प्रोडक्टहरूको रसहरू चाहिँ हाम्रो शरीरमा कोष, अङ्ग, पाचन प्रणाली हरेकमा एकदमै नङ मासुमा भिजेर हाम्रो शरीरमा शिरदेखि पाउसम्म भिजिसकेपछि मात्रै यसले उपचार खोज्ने जारी राख्दो रहेछ भन्ने महसुस मैले गर्छु होइन। र त्यतिखेर यो डिएक्सन नभेटाएको भए सायद संसारमा रहन्थ्यो कि रहन्थेन थाहा हुन्थेन। यदि हामी बाँच्न बाध्यता भए पनि हरेक ठाउँमा हात फैलाएर कुनै हस्पिटलको बेडमा छटपटिएर बस्नु पर्थ्यो होला। आज भगवानको कृपाले गर्दा र आफ्नो अभिभावक र देश विदेशबाट जुटेर सर मिस म्याडमले धेरै ठुलो हौसला र ज्ञान बुद्धि दिएर आज यस सिस्टममा बस्नु पाएर म एकदमै धेरैभन्दा धेरै खुसी छु र आभारी छु भन्न चाहन्छु। र यिनै प्रोडक्टहरूले बिस्तारै बिस्तारै 3 महिना पछाडिदेखि 6 महिना, 1 वर्ष, 1.5 वर्ष, 2 वर्ष, 3 वर्षसम्म म मेरो शरीरमा भएको रोगहरूलाई बिस्तारै बिस्तारै हल गर्दै गर्दै ल्याउँदाखेरि म धेरै खुसी भएको थिएँ। अब चाहिँ म संसारमा बाँच्न सक्छु भन्ने एउटा आश पलाएको थियो मलाई होइन, एउटा आश पलाएको थियो। नत्र भने यो डिएक्सन सिस्टम नपाउन्जेलीसम्म हरेक आश, हरेक सपना, हरेक सोच विचार मेरो शरीरभित्रै टुटिसकेको थियो। किनभने एउटा सानो परिवारमा हुर्किएको मान्छे होइन, एकदमै साग सिस्नो र आटो पिठो खाएर हुर्किएको मान्छे र अर्काको देशमा एउटा इन्कम कमी कमजोरी भएर र कुनै एउटा बाध्यताले परदेश छिर्नलाई बाध्यता भएको व्यक्ति हो म। र परदेश छिरेर केही काम गर्छु, कमाउनु, आफ्नो परिवारलाई कुनै अलिकति सपोर्ट गर्छु भनेर छिरेको व्यक्ति म कमाउन जाने ठाउँमा आफै विभिन्न किसिमको रोगले गलेर बेहाल भइसकेपछि हरेस खाइसकेको थियो। म बाँचेर नेपाल फर्किने। मेरो साथीहरूले पनि भन्नुहुन्थ्यो, माया अर्काको देशमा मर्नुभन्दा आफ्नो देशमा मर्न राम्रो छ, नेपाल जाऊ भनेर धेरै साथीहरूले मलाई सल्लाह दिनुहुन्थ्यो। तर म एकदमै जिद्दीपनको व्यक्ति हो, कसैले भनेको नलाग्ने, कसैको कुरा नसुन्ने र म जिउँदो लास भएर नेपाल जानुभन्दा बरु मरेको लास जान तयार छु, जिउँदो लास भएर म नेपाल जान सक्दिनँ भन्ने व्यक्ति मै थिएँ। र आज यो सिस्टममा मलाई भित्र्याउन सफल हुनुहुने मेरो सर म्याडमहरू र म भित्रिन सफल भएर एकदमै आज चाहिँ संसारैभरको भाग्यमानी नै सायद मै होला, म एक दिन भन्न चाहन्छु। र म दुखी छैन आजको दिनमा, किनभने हिजोको दिनमा धेरै टेन्सन थियो, मेरो परिवारलाई कसरी अलिकति अगाडि बढाउनु, मेरो परिवारलाई कसरी लगाउन दिनु, कसैले खाना दिनु, कसैले कसरी पढाउनु, कसरी परिवारलाई सपोर्ट गर्नु भन्ने त्यो मात्रै मेरो कन्सेप्टमा थियो हैन। थोरै कमाए पनि परिवारलाई, धेरै कमाए पनि परिवारलाई हैन, अलिकति ज्यादा खर्च भयो भने ल मेरो घरमा यति ऋण तिर्नु थियो, यदि अर्कालाई सापट दिनुपर्ने थियो, कसैलाई सापट लिएको ठाउँमा तिर्नुपर्ने थियो भन्ने त्यो एकदमै मनमा डाउट फिल हुन्थ्यो भने आज जतिसुकै ऋण भए पनि त्यो फिल छैन हैन, डाउट छैन मनमा। र कुनै पनि इन्कम नभए पनि कुनै पनि मनमा डाउट छैन। कुनै पनि प्रोडक्टहरूलाई आज कमी कमजोरीमा थोरै प्रोडक्ट भयो, कसरी खाने, मसँग इन्कम छैन, कहाँबाट मगाउने, कसले ल्याइदिने भन्ने कुरा कुनै पनि मलाई दुमत छैन आज। किनभने मनदेखि चाहेपछि र आफ्नो सच्चा मनले सचेत भइसकेपछि हामीलाई कुनै पनि डाउट हुँदो रहेनछ भन्ने मलाई आज त्यो महसुस हुन्छ है। र म नेपाल आएको पनि हिजो अस्ति जस्तो लाग्छ, तर 7 महिना भइसक्यो म नेपाल आएको। यो मेको 29 तारिक ठ्याक्कै 7 महिना हुन्छ म नेपाल आइपुगेको। 7 महिनाको अन्तरालमा हिजो त त्यहाँ होइन बिरामी भए पनि, कमी कमजोरी भए पनि अरूको अन्डरमा बस्नु पर्थ्यो, अरूको गुलामी गर्नु पर्थ्यो होइन। महिना मरिसकेपछि 2-4 हजार आउँथ्यो, तर यहाँ त महिना मरे पनि दिन गन्ती गरेर बसे पनि त्यो त्यहाँको सेलरी यहाँ जोड्ने हो भने एक वर्षमा पनि हामीले जम्मा गर्नु सकिँदैन। एक त होइन घरेलु काम, एक त मेलोपाती, खेती किसान होइन गर्ने व्यक्तिलाई आज कमायो भोलि सिद्धिन्छ, भोलि कमायो पर्सि सिद्धिन्छ। हाम्रो नेपालमा सबै ठाउँमा त्यस्तै छ, मेरो ठाउँमा मात्रै होइन होला होइन। र त्यसैले आफ्नै हातले रोपेर अर्ग्यानिक सागपातहरू खान सकिन्छ है। र त्यस पछाडि डिएक्सनको प्रोडक्टहरू आज मैले RG gel, spirulina, black coffee, massage oil, toothpaste, soap, shampoo, हाम्रो मरन्जीको नोनीको क्याप्सुल होइन, जुस खाने ठाउँमा अहिले क्याप्सुल म यति खान सफल भएको छु, एकदमै गर्व लाग्छ। आफूले चाहेपछि कहाँ आज कसरी ल्याउने होला भन्ने त्यो कुनै पनि डाउट हुँदैन। र हुन्थ्यो हिजो कुनै कुनै चाहिँ पुरा गर्न सकिँदो रहेनछ चाहेर पनि। हिजो म ओमनमा हुँदाखेरि म नेपाल जान पाए त निर्धक्क भएर होइन कसैलाई दुई चार कुरा सिकाउनु पाए हुन्थ्यो, होम मिटिङहरू राख्न पाए हुन्थ्यो, आफ्नै घरमा राखेर दुई चार दिनजना मान्छेहरू जम्मा गर्नु पाए हुन्थ्यो, त्यो सोच थियो। तर सोचेको जस्तो चाहिँ अलिकति फरक हुने रहेछ होइन। र यहाँको ठाउँ, यहाँको वातावरण होइन, यहाँको मान्छेहरूको बानी बेहोरा अब त्यस्तै हो। नेपालमा आइसकेपछि त्यो चाहिँ त्यति पुरा गर्न मैले सकेको छैन। तर नसके पनि भन्नलाई चाहिँ मैले कसैलाई पनि बाँकी राखेको छैन। म आफूले जानेको कुरा, म आफूले बुझेको कुराहरू एकअर्कालाई मैले सेयरिङ गरिराखेको हुन्छु। मेरो पसलमा जो मान्छे सानोमा आउँछ, ठुलो आउँछ, बुढोपाका मान्छे आउँछ होइन, कसैलाई जिम्मेवारीहरूलाई, बुढोपाका मान्छेहरूलाई जाडो महिनामा कफी पिएर आफू कफी लिएर टेबल राखेर बस्दाखेरि त्यहाँ बुढो मान्छेहरू आएर बस्छ, उहाँहरूलाई पनि कफी पिउनुहोस् भनेर कफी तताएर दिने बानी बसाल्नु। अब गर्मी छ, अहिले गर्मीको मौसम छ, यसरी मेरो दिनमा 4 बोतल 5 बोतल कफी पिटेर आफू पनि पिउँछु, आउने मान्छेलाई पनि पिउँछु। र सधैँभरि हामीले उहाँले नबुझे पनि नजाने पनि होइन, उहाँहरूसँग पैसै नभए पनि, पैसा नभएको होइन, मनमा कसैलाई हत्काउँछ होइन। र हामीले यसरी नै पुर्याउन सकोस् हामीले सके भर होइन, सबैलाई एकै मुठी एक गिलास भने पनि एक कप भने पनि सबैलाई पुर्याउन सकोस् भन्ने मन हुन्छ हाम्रो होइन। र कसैलाई त कुनै अन्य कम्पनीमा आज कम्पनीको सामान थियो भने होइन, हामीले यति महँगो लिएर हालेको अरूलाई सित्तैमा कहाँ पाउनु सधैँभरि भन्ने फिल हुनुपर्ने नि हामीलाई। आज त्यो फिल हामीलाई कन्सेप्टमा छैन।
जो जति आउँछ, पाहुना आउँछ, बुढापाका मान्छे आउँछ, काम गर्ने मान्छे हुन्छ, सबैजनालाई मेरो आज मतनको ढलन भुइँमा ढलन गर्नुपर्ने थियो। 12-14 जना काम गर्ने हुनुहुन्थ्यो। यो बोतलको 16 बोतल पानी फ्रिजमा राखेर चिसो पारेर 8 प्याकेट कफी फिटेर सबैजनालाई पिउन दियो। उहाँले अब त्यो महसुस गर्नुभयो भने त बुझ्नुहुन्छ होइन, त्यो महसुस गर्नु भएन भने बुझ्न सक्नुहुन्न होइन। हरेक चिजहरू कुनै पनि डाउट फिल गर्ने ठाउँै छैन यहाँ होइन, न दाग न खोट कुनै पनि यस चिजमा छैन। डेक्सन कम्पनीले जसको व्यक्तिलाई पनि एउटै सूत्रमा सम्हालेको छ, एउटै छत्र छायामा राखेको छ। र आज हामी यसरी निर्धुक्क भएर देश विदेशबाट यसरी लाइफमा उभिएर यति बोल्न सक्ने क्षमता हामीसँग छ होइन। धेरै अनुभव लिन नसके पनि, धेरै बोल्न नसके पनि आफूले जानेको कुराहरू सेयर गर्न सक्ने भएका छौँ। र मेरो अघि मैले दिउँसोको मिटिङमा पनि यहाँ बच्चा देखाएको थिएँ, त्यो मेरो भदैको छोरा हो, नाति, हाम्रो सर म्याडमले देख्नुभयो होला, नाति हो त्यो। मम्मीदेखि बाहेक कोहीसँग पनि नमान्ने, गाडीमा सबै पैसा जत्रो यत्रो टाटो दाग आएर होइन, के भन्छ त्यसलाई, त्यो दाग निस्किएर त्यस्तो भयो होइन। अनि सबैजनाले हस्पिटल आउनु, फेरि म माथि घरबाट म माथि उनीहरू छ, म चाहिँ अहिले तल रोडमा छु नयाँ घरमा। अनि हतपत भेट पनि हुँदैन, बच्चा स्कुल जाने बेला कहिले काहीँ देख्छु, नत्र भने नदेख्ने। पहिला सानो टाटो थियो, ल मुख धोएर साबुन लगाएर मुख धो भनेर सल्लाह दिँदै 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 उनीहरूले त्यति वास्ता नगरेर बच्चाको त यहाँदेखिको यहाँसम्म दुइटै गालामा यस्तो ठुलो पोलेको जस्तो फोकै फोका फोकै फोका भयो। अनि उनीहरूले बर्दिवास लाने, कहाँ हस्पिटल लाने भनेर गाउँघरको मान्छेले सल्लाह दिँदो रहेछ। अनि बर्दिवास लानलाई फेरि पैसै नहुने, कम्तीमा पनि घरबाट निस्किएपछि बर्दिवास पुग्नलाई कम्तीमा 3000-3500 जति खर्च लाग्छ यहाँबाट बर्दिवास पुगेर आउनलाई। अनि त्यहाँबाट दबाई पानी यता उता गर्दा लगभग 4-5 हजार लाग्छ। त्यहाँबाट बच्चा ल्याउनु लाएर म आफैले आजभन्दा 5-6 दिन अगाडि आफैले बच्चा धोएर साबुन 10 मिनट जति साबुनको पिच राखेर त्यहाँबाट धोएर अनि टुथपेस्ट र यही ब्ल्याक कफीलाई हातमा यसरी ओइराएर मजाले फिटेर बुन्नी कलरको क्रिम जस्तो हुन्छ फिटेर पातलो पारेर त्यो बच्चा वैशाखको 11 गते वर्षी पुगेर यति आयो। अनि त्यो लगाएर अनि यसरी अहिले लगाएको छ। अब बेलुका पनि यसरी नै धोएर लगाऊ, भोलि बिहान पनि यसरी नै धोएर लगाऊ, फेरि बेलुका पनि यसरी नै धोएर लगाऊ भनेर बुवाहरूलाई सिकाएर पठाएँ। सिकाएर पठाइसकेपछि 4 दिन पछाडि हिजो लिएर आएको रहेछ यहाँ। सबै यो फेस यति राम्रो भएको बच्चाको, त्यो घाउको त दाग त सबै हरायो, एकदमै राम्रो भयो त्यसले होइन। अनि कफी र टुथपेस्ट मात्रै लगाइदिएको त्यति हरायो। अनि मैले आज चाहिँ होइन यहाँ बसेर यसले र यसले चाहिँ के गर्दो रहेछ भन्दा म त्यसमा चाहिँ मात्रै लाउँथेँ, यसमा चाहिँ यो मलेको थिएँ होइन। थोरै यो फिटेर चाहिँ अनि कफीकै पानीमा फिटेको बुन्नी कलरको क्रिम जस्तो आयो होइन, 4-5 मिनट जति राखेर अनि अघि मजाले पुछेर सफा गरेको, क्लिनेक्सले सफा गरेको होइन, एकदमै चिसो पसिना आएर एकदमै कमाल, एकदमै के एकदमै उमङ्गै शीतल भइराखेको। म अहिले 4-5 मिनट अगाडि चाहिँ मैले त्यस्तो गरेको थिएँ होइन, अनि 10 मिनट जति राखेर त्यस्तो गरेको। यो दुइटाले यति राम्रो हरेक ठाउँमा। अब एउटा हस्पिटल त्यो बच्चा लिएर गइहालेको भए एकछिनमा पनि 4-5 हजार खर्च लाग्थ्यो होइन। अनि एउटा 440 रुपियाँको साबुन र एक प्याकेट कफी पठाएर थोरै लगाइदिएर 4 दिनमा बच्चाको घाउ निको भयो। खुद आफैको मेरो पनि यहीँनिर त्यस्तै भएको थियो, डन्डीफोर आउनु लाग्यो कि भने होइन, टुथपेस्टहरू लगाएँ, त्यहाँबाट सर्दै सर्दै यहाँ आइपुग्यो। मैले पनि त्यस्तै गरेँ। अनि माथि घर भत्काउनु थालेको थियो, माथि गएर यो बच्चाको मेरो मलाई पो सर्यो कि क्या हो भने मैले, बुवाले भने मलाई त सरेको छैन, तपाईँलाई कसरी सर्यो भने, अनि नसर्छ नि भने।
त्यसै गरेर मैले पनि टुथपेस्ट, सिसी क्रिम, ब्ल्याक कफी है यस्तै गरेर लाउँदा अनि बेलुका बेलुका पेट्रोलको पाउडरहरू लाउने गरेर 4-5 दिनमा पनि एकदमै राम्रो फेस भयो, कुनै पनि दाग रहेन। यस त्यसरी हो, मेरो पनि यस्तै यही हो, यसरी नै गरेको म्याडम एकदमै राम्रो हुँदो रहेछ होइन। र आज मलाई यहाँ मेरो कुनै पनि इन्कम छैन। अब गाउँघरको व्यापार होइन, कुनै बेला फटाफट हुन्छ, कुनै बेला उधारो जान्छ होइन, अनि महिनाभरि पर्खेर 5-7 हजार जम्मा गरेर अनि फेरि सकिएको सामान थप्नुपर्छ। यो त कुनै पनि भर छैन। एउटा आउने जाने मान्छेसँग गफ गरेर टाइम पास गरेर होइन, टुथपेस्ट, साबुन, ब्ल्याक कफी, बडी लोसन होइन, अनि स्पलिनाहरू, अनि यो नोनीको क्याप्सुलहरू राख्नु त म सबै के उसमा एउटा सोकेसमा राख्छु। तर बेसनको लोगो टाँसेको छु त्यहीँ होइन, कसै कसैले बुझ्छन् उ गर्छन्। अनि तर हामीले सबैभन्दा ठुलो छिट्टो कि खानलाई तातो भात पनि हतार हतार हात गाड्यो भने पोल्छ नि, हो त्यस्तै हतार चाहिँ गर्नु हुँदैन होइन। आफ्नो शरीरलाई मजबुत बनाउनु छ भने, आफू रोगीबाट निरोगी हुनु छ भने हामीले हमेसा धैर्यता गर्नुपर्छ, हमेसा हामी निरन्तर अगाडि बढ्नुपर्छ होइन। हरेक बोलीको विकास गर्नु छ भने हरेक शब्दहरूलाई बाहिर निकाल्नुपर्छ। बोल्न कन्फ्युज गऱ्यो भने हामीले बोलीको विकास गर्न सकिँदैन। बोलीको विकास भएन भने जीवनको परिवर्तन हुन सकिँदैन। जीवनको परिवर्तन हुन सकेन भने हामी यसरी ज्ञान सिकेको अर्थ के हुँदैन होइन।
काका कहाँ हुनुहुन्छ? कहाँ हुनुहुन्छ?
त्यसैले यो ज्ञान सिकेको अर्थ नि हामीले बोलीको विकास,
कता आउनुभएको?
जीवनको परिवर्तन, स्वास्थ्यको सुधार गर्नकै लागि हामीले सिक्नु छ होइन।
म यहाँ।
यति ठुलो विश्वविद्यालय हाम्रो लागि एकदमै निःशुल्क छ। हामी एकदमै खुसी भएर ह्याप्पी भएर गर्नुपर्छ।
उता कुनी गएको नि?
थोरै समयलाई गर्नुपर्छ, धेरै समय पनि हामीलाई चाहिँदैन। 10 मिनट 15 मिनट समय ल्याएर होइन गरौँ।
यो अहिले आएको छोरो टोपी लगाउने छोरो।
हमेसी हरेक रोगबाट हामी मुक्ति हुने ठाउँ यहाँ छ। हरेक भन्छ डिएक्सन सिस्टमले हरेक रोगबाट मुक्ति हुनु र आफू बाँचेर अरूलाई पनि बचाउनु होइन। हरेक चिजहरूको अनुभव आफैले ल्याउने हो।
के गर्नु?
डाक्टर लिमले यसको अनुभव यसले एउटा टुथपेस्टले दाँत मात्रै मोल्ने हो भनेर उहाँले उत्पादन गरेको हो। तर त दाँत मोल्दाखेरि हाम्रो मुखभित्रको समस्याहरू कति समस्या हुन्छ त्यो समाधान गर्छ होइन। अहिले म यहाँ बसेर होइन काँक्रा, फर्सी, बोडी, भिराउलो, चिचिन्डो, लौका, बन्दाकोपी, काउली, टमाटर, खुर्सानी हरियो, लाई लाग्छ, फुलका लाग्छ, कमिला, रातो कमिलाले सबै मुन्टा भाँचिदिन्छ।
दिइराख्नु कोही बेला बोल्नुहुन्छ।
सबै यो बोतलको यो बिर्कोमा काँटीले काट्दैन, काँटीले सबै प्वाल पारेर मजाले फिटेर दबाई छरे जस्तो गरेर यस्तो गरेर छिट्छु होइन।
म पनि आउँछ आएर छोरा आएको छैन, ए रानीहरू
एकदमै हरियो भएर आउँछ, ल ल भएर आउँछ। म यहाँ नहुँदा पनि मेरो घरको परिवारले त्यो फालफुललाई चाहिँ सागसब्जीले चाहिँ लगाउँछु पहिला पनि होइन।
जिन्दगी चाहिँ कहाँनिर तपाईँको घर?
बाख्रा, गाई होइन, भैँसीहरू सबैलाई झोक्रायो, त्यसलाई घाउ चोट लाग्यो, हरेक चिजहरू। यहाँ सबैजना नि मान्छे बुझेर पनि के गर्नुहुन्छ नि, मेलको फिताले यो हात खिनाइदिन्छ, कचियाले हात काट्छ, चक्कुले हात काट्छ। तपाईँले चलाएको मन्जन छैन भन्न आउनुहुन्छ, छ छ लाउनुहोस् भन्छु होइन। दुईचोटि लगाइदिएपछि फर्केर आउनुहुन्न, त्यो निको हुन्छ। अनि त्यो कुरै नसुनिकन हस्पिटल जानुभयो भने 1200-1300 रुपियाँ लाग्छ टाँका मार्न र त्यो सिलाउन दबाई गरेर। तर त्यो 1200-1300 तिरेर टाँका मार्नु, सिलाउनु होइन, दबाई ल्याउने ठाउँमा 700को टुथपेस्ट लगेको हुन्छ। अहिले त 755, 755को टुथपेस्ट लाँदाखेरि त्यो 1200-1300 रुपियाँ के जोगिन थिएन होला। तर बुझ्दैन मान्छेहरूले। तर नबुझे पनि हामीले आवाज फाल्नलाई चाहिँ कन्जुस गर्नु हुँदैन होइन। एकदमै धैर्यता भएर हरेक आफूले डिएक्सन सिस्टमले दिएको दायित्व, यो कर्तव्य हामीले चाहिँ एकदमै यो भूमिकालाई पूर्ण रूपमा निभाउनुपर्छ भन्न चाहन्छु। यहाँ त नयाँ त खासै कोही हुनुहुन्न होला। यदि नयाँ हुनुहुन्छ भने डिएक्सन के हो बुझ्न आउनुभएको छ भने हजुरहरूले जो कोही डिएक्सनमा पस्नु भएको छैन, तपाईँहरूलाई पस्न मन छ र बुझ्न मन छ भने एउटा सबबाट सुरुवात गर्नुहोस्, एउटा कफीबाट सुरुवात गर्नुहोस्, टुथपेस्टबाट सुरुवात गर्नुहोस्, त्यसको अनुभव पाउनुहोस्, अर्को चिज ल्याउनुहोस्। त्यसो गर्नुभयो भने छिटो अनुभव पनि पाइन्छ, समस्याको हल पनि छिटै छिटै हुँदै जान्छ भन्न चाहन्छु। र म चाहिँ आज एकदमै निर्धुक्क भएर होइन, नेटले र यो बत्तीले नै अलिकति धोका दिएर आफूले चाहेको बेलामा उपस्थित हुनलाई नसक्दा अलिकति कहिलेकाहीँ दुःख लाग्छ होइन। र के गर्नु, प्रकृतिको नियम कानुन पालन नै यस्तो छ, आफूले सोचे जस्तो हुँदैन। र अनि कोही बेलामा त चाहेर पनि आउन सकिँदैन, बहाना भएको जस्तो हुन्छ होइन। यसले गर्दाखेरि र यस्तै छ नेपालको वातावरण, नेपालको हावापानी एकदम गर्मी छ। गर्मीको महसुसमा होइन टुथपेस्ट नुहाउँदाखेरि सर्लक्क नुहाएर हामीले त्यही चिसो जिउमा सर्लक्क टुथपेस्टहरू शिरदेखि पाउसम्म मालिस गर्ने अनि कपडा फेर्ने, त्यसले आफ्नो चिलाएको जिउ खटिराहरूमा एकदमै हल गर्छ। अहिले हामी फलफुलहरू गोड्नु गयो भने, सागपात गोड्नु गयो भने होइन, घाँस अलिकति अलिअलि घाँस काट्यो भने त्यो किराहरू सबै यस्तो यस्तो आउँछ होइन। तिनीहरूले टोकेको ठाउँमा पनि त बिख हुन्छ नि। एकजना मैले सञ्जालमा मैले फेसबुकमा देखेको थिएँ, सानो किराले टोकेको निहुले आँखा पुरै बन्द भएर बिग्रिसकेको थियो, अपरेसन गर्न पनि नमिल्ने भएर भनेर भनिसकेको थियो। त्यस्तो त्यस्तो हुन्छ। अहिले सानो किराले खायो भने ए यो जब होस् है भनेर टकटकाएर मात्रै कहिले नहोस्, जहाँ किराले आफूलाई दुख्ने गरी टोक्यो त्यहाँनिर टुथपेस्ट घोलेर टुथपेस्टले लगाइदिइहाल्नु, यति राम्रो काम गर्छ कि यसले होइन। हरेक किराहरूको बिख हुन्छ, यति सानो किरा त हो नि भनेर निच नमान्नु होइन। जस्तो सुकै किराले टोके पनि टोक्ने बित्तिकै चाहिँ हामीले त्यो टुथपेस्ट टिटी क्रिम लाउने बानी बसाल्यौँ भने एकदमै हाम्रो शरीर मजबुत हुन सकिन्छ, हामी स्वस्थ भएर जिउन सकिन्छ अन्तिमसम्म भन्न चाहन्छु। त्यो फिल हुन्छ अहिले मलाई होइन। हरेक चिजहरू मेरो लागि कति महँगो पनि भनेको छैन। अहिले नेपालमा हाम्रो डिस्ट्रिब्युटर कार्डमै कफी 1600 छ होइन। 1600 हालेर कफी पिउँदैछ। 1600को कफी मेरो घरमा 15 दिनलाई पनि पुग्दैन। हामी अहिले आफ्नो मेरो घरमा फ्यामिली 4जना छौँ, 4जनालाई 15 दिन पनि पुग्दैन। अनि पाहुनाहरू भयो भने 5-7वटा जान्छ, खेतलाहरू भयो भने 10-8वटा जान्छ। अनि कोही बेलामा त एक हप्तालाई पनि पुग्दैन होइन। 2 हप्तामा 2 प्याकेट, एक महिनामा 3टा 4वटा कफी जान्छ 1600 रुपियाँ गोटाले। अनि यसरी खै पुऱ्याइराखेको छु, पुगिराखेको छ र सधैँभरि पुगोस् भन्न चाहन्छु होइन। तपाईँहरूले दिएको ज्ञान, तपाईँहरूले दिएको बुद्धि, तपाईँहरूले दिएको मायालाई सधैँभरि एकदमै शिरमा सजाउन पाऊँ र निरन्तर अगाडि बढ्न पाऊँ। अगाडि जति हामी अगाडि लम्किन सक्छौँ त्यति नै फाइदा हो। यति कसैले सुनाइ भएन भने आफू चाहिँ कहिले पनि हार खानु हुँदैन, डराउनु हुँदैन होइन। आफूलाई चाहिएको प्रोडक्टहरू युज गरेर निरन्तर अगाडि बढिबस्छौँ। हाम्रो लक्ष्य अवश्य पनि एक दिन पुरा हुन्छ, हाम्रो गन्तव्य पुरा हुन जान्छ भन्न चाहन्छु। र यो समयको लागि धेरै धेरै धन्यवाद। लामो समय बोलेँ होइन, बत्तीले साथ दिँदैन, मलाई डर लागिरहेको छ, सरले यहाँ रेकर्ड गर्नुभएको छ। त्यसै कारणले गर्दाखेरि यतिन्जेलसम्म सुरुदेखि अन्तिमसम्म सुनेर साथ दिनुहुने आदरणीय अग्रज लिडर सर मिस म्याडमहरू सबैलाई एकै मुक्कामा धन्यवाद दिन चाहन्छु। र धैर्यता अनुशासनमा बस्नुभयो, thank you so much. हाम्रो राज सरले नि नेपाली बुझिसक्ने सबै छ, अहिले पनि उहाँले पनि एकदम धेरै राम्रो अनुभवहरू सेन्ड गर्नुहुन्छ, धेरैभन्दा धेरै खुसी लाग्छ होइन। Thank you so much. Good morning DXN, DXN all of you. नमस्ते, good morning DXN, thank you.